नमस्कार श्रोताबिन, सदाहरू जस्तै आज पनि एउटा उपन्यास लिएर आएको छु। आशा छ हजुरहरूलाई मन पर्नेछ भन्ने। र म यो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है। यदि हजुरहरूले सब्सक्राइब गर्नुभयो भने यस्तै नयाँ नयाँ उपन्यास कथाहरू पहिला हजुरहरूको नोटिफिकेसनमा आउनेछ र हजुरहरूले सजिलै हेर्न र सुन्न पाउनुहुनेछ। अब म आजको उपन्यासलाई सुरु गर्न चाहन्छु। शुक्रबारे तेह्रथुमको एक सानो गाउँ, हरियाली जङ्गलले घेरेको, जहाँ बिहानै घाम उदाउँदा चौडीको आवाज र गाउँलेहरूको कामकाजले गाउँ जाग्न थाल्थ्यो। यही गाउँमा हुर्किएकी थिए मैया। साँगुरो आँगन, फुलेका मालाका फुल र पखालिएका माटोका बास्नाले घेरेका उसका घर। बुवा आमा साधारण किसान थिए, अदिया गरी खान्थे। उसले कहिल्यै ठुलो सपना देख्न जानिन, न कसैसँग मन जोड्न जानी। तर माघी मेलामा भने पहिलो पटक उसको मुटु ढुकढुक गर्न थाल्यो। थरको पोखरेल। ऊ 6 महिना बिदामा घर आएको थियो। काठमाडौँबाट सिधै कतार गएको, महिनौ काम गरेर बल्ल फुर्सदमा गाउँ फर्किएको मान्छे। माघी मेलाको भिडमा उसले मैयालाई पहिलो पटक देख्यो। मैयाले पनि उसलाई हेर्दै थिए, अनायासै लजाउँदै। हर्कले मैयाको मन जित्न धेरै समय लिएन। एक दुई भेटघाटमै परिवारले बिहेको कुरा उठायो। मैया भने अलि लजालु थिए, र ऊ पनि मनमा नै सोचिरहेकी थिए, यसरी नै सधैँ मसँग माया गर्ने मान्छे हुने हो भने जिन्दगी सजिलो हुने थियो। तर यता हर्कको बाआमालाई भने मैया अनि मैयाको परिवार मन परेको थिएन। ब्राह्मण खानदानकै भए पनि आफ्नो हैसियत नमिल्ने कुरा गरी असहमति जनाए। फेरि मैया एक्ली छोरी। हर्कका बुवाले भन्न लागे, छोरा नै नभएको घर, त्यस्तो घरसँग कसरी सम्बन्ध गाँस्नु? त्यसमाथि उनी हैसियतले त्यति उच्च पनि छैनन्, छोराको अदिया गरी खान्छन्, खरो ब्राह्मण पनि त होइनन्। हर्कको मनमा कता कता नराम्रो लाग्छ यो कुराले। उसले आमासँग कुरा गर्छ, किनभने उसलाई मैया एकदम मन परेको छ। आमाले पनि केही भन्दिनन्, छोराको साथ दिन्नन्। बुवाको कुरा मान, बुवाले तेरो कुभलो चिताउँदैनन् भनेर सम्झाउँछिन्। यो कुराले हर्क रातभर सुत्न सक्दैन। फेरि उसले मैयालाई भेट्छ। जति पटक उसले मैयालाई भेट्छ, त्यति नै मैयाप्रति उसको मन तानिँदै जान्छ। अब हर्कले निर्णय लिन्छ, बिहे गर्छु त मैयासँग, नत्र नगरी फर्कन्छु। छोराको यस्तो कुरा सुनेर दुवै बुवा आमाको मनमा ढ्याङ्ग्रो बज्छ। जेठो छोराको पनि बिहे भएको छैन। अब कान्छोले पनि त्यस्तो भनेपछि उनीहरू मैयासँग हर्कको बिहे गराउन बाध्य हुन्छन्। बिहे सानो भयो तर भव्य भयो। गाउँका मान्छे जम्मा भए नाचगान भयो। मैया नयाँ जीवनको सुरुवात गर्दै थिए। हर्कसँग रमाउन चाहन्थे, उसलाई चिन्ने, उसका मनका भावना बुझ्ने नै चाहन्थे। तर समयले त अरू नै लेखेको थियो। बिहे भएको 2 महिनामै हर्कले कतार फर्किनु पर्यो। कम्पनीको कडा नियम थियो, ऊ छुट्टी लम्ब्याउन सक्दैन थियो। मैयाले सुन्दै नसुने झैँ गरी आँखा रसाएर हर्कलाई बस स्टेसनसम्म पुर्याए। हर्कले उसको हात समातेर भन्यो, म त फर्कन्छु नि मैया, मलाई कुर्नु है, चाँडै आउनेछु। तर मैयाको भने मन डराइरहेको थियो। गाउँको चिसो हावाले उसको गहभरि आँसु झार्दै थियो। हर्क बस चढेर टाढा जाँदै गर्दा मैयाले सोचिरही, केही महिना त बाँच्न सकिन्छ होला नि, फेरि उहाँ फर्किहाल्नुहुन्छ नि। तर त्यो केही महिना कहिले आएन। एक साँझ गाउँभरि हलचल भयो। हर्क पोखरेलको मृत्युको खबर आयो। कतारमा कार्यरत श्रमिकहरूको कोठामा आगोलागी भयो रे। केही मानिस बाँच्न सफल भए, तर हर्क भने उनीहरूमध्ये थिएनन्। खबर सुन्ने बित्तिकै मैयाको संसार अन्धकार भयो। ऊ जमिनमा बस्न सकिन, रुँदै भुइँमै ढल्न पुगी। उसले सास फेर्न सकिरहेकी थिइन। आफ्नो बिहे ताजै थियो। हर्कलाई सम्झिन पनि नपाएको अवस्थामा ऊ अचानक एक्लो भइन्। उसको पीडा त उसैलाई मात्र थाहा थियो, त्यो कसले बुझ्नु? सासु आमाले त अब उसलाई देखिसैनन्। तँलाई कुलङ्गार नै हामीले बिहे नगर भन्दा भन्दै तैँसँग बिहे गर्छु भन्यो। तँ अलक्षिणी छेस भन्ने थाहा थियो, तर हाम्रो छोरो खालिस भन्ने के थाहा? यस्ता शब्दहरू प्राय हरेक दिन सुन्थे मैयाले। हर्ककी आमाको पीडा आफ्नै थियो, तर मैयाको पीडा पनि त एउटी आइमे मान्छे भएर बुझ्नुपर्ने उसकी सासूले, तर कहिले बुझ्न चाहिनन्। ससुराले पनि मैयालाई केही नभने पनि उनी सासूकै कुरामा हमा ह मिलाउँथे। पीडामाथि पीडा अनि झड्कामाथि झड्का परेको थियो मैयालाई। यस्तो कलिलो उमेरमा संसारको सबैभन्दा ठुलो झड्का अझै बाँकी थियो। हर्कको मृत्यु भएको केही हप्ता बित्न नपाउँदै मैयालाई थाहा भयो ऊ गर्भवती छे। बिहे भएको 5 महिना नबित्दै विधुवा, यसमा पनि पेटमा बच्चा। त्यो खबर सुन्ने बित्तिकै हर्कको आमा उग्र बनिन्। बुवा ससुरा भने मौन बसे। उनी समाजको डरले केही बोलेनन्। मैया आफै आफै अघाउँदो जस्तो भई। उसको पेटभित्र हुर्किँदै गरेको बच्चा उसकै लागि पीडा बनिरहेको थियो। तर सासूका शब्द भने झन खतरनाक हुँदै गए। यदि पेटमा छोरो छैन भने तेरो ठाउँ यो घरमा छैन। मैयाले काँप्दै पेटमा हात राखी। के गर्थे? के उसको सपना मर्नु नै पर्ने थियो? मन मुटुभरि पीडा बोकेकी मैयालाई अब अर्को पीडा थपिएको थियो, छोरो पाउनु पर्ने पीडा। बिचरी सधैँ पेट छाम्दै भगवान छोरा नै होस् भनेर प्रार्थना गर्थिन्। बिचरी मैया, उसको पीडा कसलाई भन्थे र उसले घरबाट माइत जान त्यति सजिलै दिँदैन थिए। भए पनि माइती गाउँमा झन् श्रीमान खाएर आई भनेर कुरा काट्नेहरूको लर्को हुन्थ्यो नै। ऊ रुँदै बाध्य भएर बुढाकै घरमा बस्नु परेको थियो। एक रात सबै सुतिसकेको बेला ठ्याक्कै मैयाको जेठाजु प्रकाश आइपुगे। बिहेको दिन देखेको मान्छेलाई अर्काको कामकाजमा देखेकी थिए मैयाले, अनि आज बल्ल देखी। प्रकाश अलिक पढाइमा रुचि राख्ने भएकोले उसले राम्रो पढेको थियो। काठमाडौँमा प्राइभेट अफिसमा काम गर्थ्यो। बिहानै सबेरै उज्यालो खुलेसँगै गर्भवती महिला गाईबस्तुलाई खोले कुडो बनाई भान्सामा गएर चिया बनाएर सासू ससुरालाई दिएर फेरि खाना बनाउनतिर लाग्छिन्। यो देखेर प्रकाश अचम्ममा पर्छन्। त्यो बिहान खाना खाइसकेपछि प्रकाश आमाको नजिक जान्छ। आमा, मैया गर्भवती छिन्, यस्तो अवस्थामा उसलाई कति काम लगाउनु भएको, आराम गर्नुपर्ने होइन र? छोराको प्रश्न चित्त बुझ्दैन आमालाई। रिसले रातो हुन्छिन्। हाम्रो पालामा एउटा कोखमा हुँदा अर्को भुइँमा बोकेर मेलापात गर्थ्यौँ हामी, सबैलाई खाना पकाएर खुवाउँथ्यौँ पनि। यतिको जवान उमेर छ, त्यति काम गरेर मर्छ यो, अनि तँ धेरै जान्ने नहो है, छुट्टीमा आएको होस्, थपक्क बस अनि जा। आमाको त्यो उत्तरले प्रकाशको मन भरिएर आयो। उसले बासँग पनि कुरा गर्यो, तर बाले नबोलिकनै टारिदिए। प्रकाशले बुझ्यो, बा आमाले साथ दिएका छैनन्। सबै परिवारले मैयालाई घृणाको साथ हेर्दा प्रकाशको मन भने चस्स दुखिरहेको थियो। हेर्दै थियो एक युवतीको जिन्दगी कसरी खत्तम पारिँदै थियो, कसरी उसलाई दिन दहाडे शास्ति दिइँदै थियो। प्रकाशले मैयासँग केही नबोले पनि उसलाई सहयोग गर्न खोजिरहेको थियो। उसले खाजा ल्याइदिन्थ्यो, सासूबाट बचाउन खोज्थ्यो, तर मैयालाई डर लाग्थ्यो। समाजले एउटी विधवा र उसको जेठाजुको साइनो सम्बन्धलाई सहन सक्दैन। प्रकाशले मैयालाई गरेको राम्रो व्यवहारले प्रकाशको आमाको रिस झन बढेको थियो। उसले एक बेलुका छोरालाई पनि गाली गरेकी थिइन्। सहर होइन यो, जेठाजु र बुहारी बीचको साइनोको दूरी कति हुन्छ भनेर नापेर हिँड्ने गर्नु। तँ त सहर जान्छस्, हामीले गाउँमै बस्नुपर्छ, बस्ने ठाउँ राखिदे भनेर मुखभरि भनेर जान्छिन्। तर पनि प्रकाशले नसुने झैँ गरी मैयाको साथ दिन छोड्दैन। प्रकाशको यो तरिका देखेर बुवाले उसलाई चाँडै सहर पनि जा भन्छन्। प्रकाशले मान्दैन। गर्भवती बुहारी छिन्, घरमा सहयोग चाहिन सक्छ, मैले छुट्टी लामो मिलाएको छु भनेर जानै मान्दैनन्। त्यसै गरी नजिकको स्वास्थ्य चौकीमा मैयालाई लिएर पनि प्रकाश नै जान्छन्। अनि त गाउँलेलाई के होइन, त्यति भए त पुगिहाल्यो। मेला पात धारा पसल सबैतिर कुरा काट्ने माहौल बनिरह्यो। एक कान दुई कान अनि मैदान। जेठाजी बुहारी बीच त केही छ भनेर हल्ला फैलिन कति समय पनि लागेन। यो कुराले प्रकाशको बुवाको र आमाको मनमा ठुलै ढ्याङ्ग्रो बज्यो। उनीहरूले यो सहन सक्ने कुरा नै थिएन। प्रकाशलाई घरमा बोलाई फुरुक्क काठमाडौँ फर्किन आग्रह गरे, तर प्रकाशले काठमाडौँको जागिर छोडेको कुरा बतायो। प्रकाशकी आमा भुनभुनिन थालिन्। छेउमा रहेको गाईबस्तुको खोले पकाउने भाँडो नै फ्याँकिन्। के भएको त? उँभो लाग्ने कि उँधो? कुन पापको फल भोग्दैछु म? ए बाउ चाहिँ भन्दै रुन थालिन्। कुलङ्गार्नी घरमा आएको दिनदेखि शान्ति छैन। एउटा छोरो त खाइ खाइ अब अर्को पनि हामीबाट टाढो बनाउन खोज्दैछ। प्रकाशका बा भने चुपचाप छन्। आमा बाहिर बिस्कुनेर गएर बसिन्। उनको रिस भने मरेको छैन। प्रकाशका बा बोल्छन्, ए छोरा, तँ पढेको छस्, म तेरो गुणगान नगाउने कमै थिए। आज त्यही मान्छेहरू तेरा कुरा काट्दै हिँडेका छन्। जिन्दगीभरि यो ठाउँमा इज्जत कमाएर बसेका हामीलाई ती कुराले मान्छेले मजाक बनाएको तँलाई राम्रो लाग्छ? तेरो बाउको शिर झुकेको निको लाग्छ तँलाई? प्रकाश भने चुप लाएर सुनिरहन्छ। केही नबोली आफ्नो कोठामा जान्छ। सधैँ चाहिँ बा आमा 7 बजे नै सुति जान्छन्। किताब हेरिरहेको प्रकाशले रातिको 10 बजेको पत्तै पाउँदैन। टेबलको छेउमा रहेको औँखरा हेर्छ पिउनलाई सकिएको छ। अनि ढोका खोलेर भान्सातिर जान लाग्दा मैयाको कोठामा बत्ती बलेको देख्छ। उसलाई मैयासँग बोल्नु मन लाग्छ। एक मनले होस् पनि भन्छ, तर त्यस्तो अवस्थामा पुगेकी मैयाको को नै छ र? त्यसैले उसले बिस्तारै ढोका ढकढक्याउँछ। मैयाले ढोका खोल्छे, छक्क पर्छे, त्यति राति किन आएको प्रकाश? उसलाई डर भन्दा पनि सासू ससुराले थाहा पाए भने पछार पछार गरेर घर निकाला गर्छन् भन्ने पिर छ। प्रकाशले उसको मुहारमा डर प्रष्ट देखेको छ। नडराउ, बुवा आमा सुतिसक्नुभयो, म तिमीसँग केही कुरा गर्न आएको। ती भनिसकेपछि मैयाले ढोका खोली भित्र आउन दिन्छिन् अनि यताउति हेरी ढोका लगाउँछिन्। प्रकाश झ्यालनेर गई छेउमा रहेको मुढामा बस्छ। मैया पछ्यौराको फेराले शिर ढाकेर खाटमै बस्छिन्। कस्तो छ तिमीलाई? प्रकाशले सोध्छ। उसलाई थाहा छ कस्तो छ, त्यही पनि नसोधी बस्न सक्दैन। मैयाले निकै छ भनी जवाफ दिन्छिन्। प्रकाश मुस्कुराउँछ। पीडाभित्र पीडा लुकाई सहेर जीवन काट्नुपर्छ भनेर कसले सिकाउँछ होला नि छोरी मान्छेलाई, मुख्यतया बुहारी अनि भाउजूहरूलाई। मैयाका आँखा रसाउँछन्। कसलाई भनौँ त खोइ, माइतीले फर्केर आ भन्दैनन्। एकपटक बिहे गरेर दिएकी छोरी अब बाँचुन्जेल उतै घर गरी खानुपर्छ भन्छन्। बुढोको आश थियो, तर उहाँ साथ हुनु भएन। घरमा सासू ससुरा हजुरलाई थाहा छँदैछ अनि पीडा लुकाउन के गरौँ भन्नु न? तिमी जस्तै केटी मान्छे एक्लै पनि काम गरेर बाँचेको छ नि त आफ्नो खुसीले। यसरी दबिएर रोएर दिनरात कुटनमा बसेर कसरी हुन्छ भन त? मैयाका रसाएका आँसु आँखाबाट आँसु झर्न थाल्छन्। माइतीले छोरीलाई के पढाउने भनेर धेरै पढाएनन्। पढ्न खुब मन थियो। 4 कक्षासम्म त पढेँ। 4 पढेकाले के गरी खान सक्छु र आफै भन्नु न। बरु तपाईँ पनि मसँग नबोल्नु। हेर्नु त गाउँमा के हल्ला फैलिएको छ। जानु तपाईँ सहर, तपाईँलाई उतै सुख छ। म जस्तो अभागीले गरेर तपाईँ आफैले पनि दुःख नभोग्नु। के कुरा गरेको मैया तिमी? तिमी म भनेको एउटै परिवार हो। मेरी भाइको श्रीमती हौ तिमी। बा आमाले बुझेनन् भनेर के मैले तिमीलाई यस्तो हालतमा छोडिदिनु? मेरो भाइको आत्माले सराप्छ मलाई। अनि तिम्रो त्यो पेटमा भएको बच्चा, त्यसलाई यस्तो माहौलमा कसरी हुर्काउँछौ? यसको भाग्य नै यही रहेछ भन्छु, यही दुःखमा हुर्किन्छ। बुझ्ला नि आमाले कसरी हुर्काएकी थिए भनेर। पछि त हेर्ला नि ठुलो भएपछि। मैया रुँदै जवाब दिन्छिन्। प्रकाश केही नभनी त्यहाँबाट आफ्नो कोठातिर निस्किन लाग्छ। ढोकामा पुगेर अडिन्छ। हिम्मत गर मैया, हिम्मत गर मैया। नारी जातिमा कति शक्ति हुन्छ भन्ने आफैले बुझेकी छैनौ। त्यति भनी ऊ आफ्नो कोठातिर जान्छ। बिहान मैयाले सबैलाई चिया दिएर भान्सामा वापस जाँदै गर्दा गाउँकी छिमेकी आइपुग्छिन्। गुरुआमै अलिकति चिनी पो चाहिएको थियो भन्छिन्। मैयालाई बुहारी अलिकति चिनी दे भनेर भनेपछि मैयाले चिनी ल्याएर दिन्छिन्। चिनी लिँदै गरेकी छिमेकी आमाले मैयालाई राम्ररी निहालेर हेर्छिन्। मैया केही नभनी भित्र जान्छे। बुहारीका कोठामा त रातभरि बिजुली बत्ती बल्दो रहेछ। तपाईँको ठुला छोराको कोठामा पनि बलेकै देख्छु। के हो गुरुआमै, घर गनाएर पुरै गाउँमा फैल्यो भने जुगदेखि पण्डितहरूले कमाएको इज्जत माटोमा बिल्किन कति बेर लाग्छ र? त्यति भनी उनी चिनी लिएर निस्किन्छिन्। प्रकाशकी आमालाई के चाहियो होइन? त्यसै त रिस बोकेर हिँड्ने मान्छे। छिमेकीले त्यति सुनाएपछि त पुगिहाल्यो। खेतमा काम गरेर आएको बुढालाई पनि बोलाउँछिन् अनि छोरा प्रकाशलाई पनि। भान्सामा खाना पकाउँदै गरेकी मैयाले आँखा लुकाई लुकाई हेर्छिन् बाहिरतिर। प्रकाशकी आमा रुँदै कराउँदैछिन्, यसको बिहे अब एउटी केटी खोजेर तुरुन्त नगर्ने हो भने मेरो मरेको मुख देख्नुपर्छ तिमी बाउ छोराले। अब म सहन सक्दिनँ, कि त मलाई मार्देऊ कि त यसको बिहे गर। प्रकाश छक्क पर्छ। अचानक बिहेको कुरा कहाँबाट आयो? जब प्रकाशको बाले पनि आमाकै कुरामा साथ दिन्छन्। हुँदै चाहिँ अब बिहे नगरी कहिले गर्छस्? यसकालमा बल्ल गाउँमा पढेका भलाद्मी केटी जति पनि छन् तँलाई छोरी दिन त आचार्य सरले कहिलेदेखि भनेका। कि सहरमा तेरो कोही छ भने भन्, नत्र हामीले खोजेर तेरो बिहे गराइदिन्छौँ। कुरा यति हो। बा र आमाको एकुरोपनले प्रकाश के गरौँ के गरौँ हुन्छ। बाट मैया सुनिरहेकी छ। प्रकाशले म अहिले बिहे गर्दिनँ, मैले ठानिसकेको छु। म यही गाउँको स्कुलमा जागिर खान्छु। मैले स्कुलहरूमा पनि कुरा गरिसकेको छु। त्यति भनेर त्यहाँबाट उठेर प्रकाश बाहिर निस्किन्छ। प्रकाशकी आमा झन् रुन थाल्छिन्। मैयाले बाहिर हेर्छे। प्रकाशकी आमाले उसलाई आँखा तरेर हेर्छिन्। ढुक्क भएन तँलाई? यति खोजेको थिइस् होइन? के मोहनी लाउन जानेकी छ यसले? सानो छोरा त खाइ खाइ अब ठुलोलाई पनि मोहनी लगाई। मैया अलमल्लमा परी केही नभनी आगोको भुङ्ग्रो फुक्दै खाना बनाउँदैछे। त्यस दिन दिउँसो प्रकाशका बा आमा उसलाई थाहा नदिई आचार्य सरकी छोरीसँग कुरा गर्नको लागि सुटुक्क घरबाट पल्लो गाउँतिर निस्किए। प्रकाशलाई केही थाहै नदिई गाउँतिर निस्किएको प्रकाश पनि घर फर्कियो। मैयाले खाना पस्किन लागि। प्रकाशले पर्दैन, तिमी आराम गर भनेर चाल निकाल्यो। तर मैयाले मान्दिन। पुरुक्क बस्नु, तपाईँले एक दिन सहयोग गरिदिएर हुने हो र? त्यति भन्दै खाना पस्केर दिन्छे अनि चुलोको छेउमा गएर बस्छे। प्रकाश खाना खाँदैछ। तपाईँ बिहे गर्नु के? मैयाले प्रकाशलाई आग्रह गर्छे। प्रकाशले मैयालाई पुलुक्क एकपल्ट हेर्छ अनि जवाफ नदिकन खाना खान थाल्छ। साँच्ची भनेको मैले केटी राम्री छ भनेको सुनेको छु। म बेचेत भइसक्यो हेर्नु। काटेको त सुन्नुभयो होला नि। भर्खर पनि त गाउँतिरै गएर आउनुभयो, थाहा त पाउनुभयो होला। हिँड्न नहुने भएको छ। त्यसमाथि तपाईँको बुवा आमाले मलाई बसी खान दिनुभएको छैन। गाउँलेले त कुरा काटे काटे, अब त उहाँहरूले पनि तपाईँ ममाथि शङ्का गर्न थाल्नु भएको छ। प्रकाशले भात खान छोड्छ। यी सबै पापी हुन् मैया, किरा परेर मर्छन् बुझ्यौ। एउटा घरमा जवान विधवा बुहारी छ अनि उसको जेठाजु पनि जवान छ भन्दैमा त्यसरी नराम्रो सोच्नुपर्छ? फिल्म हो यो। हाम्रा गाउँका मान्छे सबै टिकटक अनि फिल्म हेरेर बिग्रिसके। त्यति भन्दै खाना खाँदा खाँदैको भात छोडेर उठ्छ। प्रकाश धारामा जान्छ, चुट्छ अनि वापस आउँछ। तिमी चाहिँ सुन के मेरो कुरा मैया, केही सिपमूलक तालिम ल्याऊ, पछि बच्चा हुर्काउन मद्दत हुन्छ। पढेको छैन भनेर हात बाँधेर बस्ने हो? अनि तपाईँको बुवा आमाले दिनुहुन्छ? मैयाले प्रश्न गर्छे। अनि दिनुहुन्न भनेर चुप लागेर बस्ने हो? तिमीले के को सजाय भोगिरहेकी छौ यहाँ भन त? अपराधी जस्तो जेलमा कैदी भएर बसेकी छौ तिमी। कसुरमा? बुहारी हुनुको कसुर? मेरो भाइ मात्र गएन नि त्यो आगो लागिमा, उसका छोरा पनि गए। अनि त्यसमा तिम्रो के दोष? दोष के हुनु र?
छोरी भएर जन्मिए त्यही नै दोष भयो। मैयाले त्यति भनेपछि प्रकाश मौन हुन्छ। साँझ प्रकाशका बाआमा ढिलो घर आइपुग्छन्। खाना खाएर दुवै बाआमा प्रकाशको कोठामा जान्छन्। आचार्य सरले तँलाई एकदमै निको मान्छन्, छोरी पनि तँ जत्तिकै पढेकी छ, त्यही सहरमै गएर दुवै मिलेर केही गर्छौँ भन्दै थिए। यस्तो हामीसँग खानदान मिल्ने, तँसँग जोडी मिल्ने, सोच मिल्ने केटी कहाँ पाउँछ बाबै? बिहे गर छोरा, गाउँलेको मुखमा बुझो लाउन यो बिहे गर्दै भन्नु न आमा सिधै। किन कुरा घुमाउनुहुन्छ आमा? मैले बिहे गरेँ भने मैया र मेरो जुन कुरा काट्छन् नि ती पापीहरूले, त्यो साम्य हुन्छ भन्नु न। प्रकाशका बा जङ्गिन्छन्। अँ हो, त्यही हो, तेरो कर्तव्य हुँदैन घरको इज्जत लिलाम हुन लाग्दा बचाउने? अरूका घरका जेठा छोराले केसम्म गर्दैनन्, तँलाई हामीले बिहे गर्दै भनेर खुट्टा ढोग्नु मात्रै बाँकी छ। बुवा, तपाईँ यत्रो शास्त्र वेद पढेको मान्छे, तपाईँको सोच कसरी यस्तो हुन सक्छ? म त्यसमै अचम्मित छु। हेर्नु, मेरो फैसला पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ। म बिहे गर्दिनँ अहिले। मेरो बिहेको लागि 4-5 वर्ष कुर्नुपर्छ तपाईँहरूले। प्रकाशका बा त्यो कुरा सुनेर ढोकामा लात हानेर बाहिर निस्कन्छन्। आमा रोएको रोए छिन्, हात जोडेर बिन्ती गर्छिन्। प्रकाशले भने उल्टै हात जोडी आमालाई बिन्ती गर्छ, म अहिले बिहे गर्दिनँ आमा। पल्लो कोठामा रहेकी मैयाले यो कुरा सबै सुनिरहेकी छ, किनभने चर्काचर्की नै परेको थियो बाउ आमा छोराबीच। ऊ केही नभनी बिचरा रुँदै सुत्छे। दोष सबै उसैले गरेर भएको भन्ने मनमा छ मैयाको। बिहान भालेको डाकसँगै गाउँ बिउजिन्छ। प्रकाश आज अलिक ढिलो उठेको छ। ऊ उठेर तल झर्दै गर्दा झन्डै 9 बजेको छ। आज उसले बा आमाको आवाज सुनेको छैन। मैयालाई सोध्छ, खोइ के कामले दुवैजना बजार जानुभएको छ भन्छिन्। प्रकाश मुख धुन धारातिर लाग्छ। तब खाना पकाउँदै गरेकी मैयाले ऐया गरेर कराउन थाल्छिन्। प्रकाश कुदेर भान्सामा जान्छ। तब मैया पेटमा हात राखेर ऐया कि ऐया गर्छे। मैयाले च्याप्या हो भन्ने हो भने 9 महिना भएको थिएन। के भयो भनी प्रकाशले सोध्छ। मैया केही नबोली ऐया कि ऐया मात्रै गर्छे। तब हतार हतार गरी आफ्नो बाइकमा हालेर मैयालाई नजिकैको स्वास्थ्य चौकी लिएर जान्छ। यो सबै गाउँका मान्छेले देख्छन् खुल्ला आँखाले। मैयाले प्रकाशलाई च्याप्प समातेर बाइकमा बसेको। उनीहरूलाई के थाहा बिचरा कुन अवस्थामा थिए मैया। स्वास्थ्य चौकीमा थाहा हुन्छ मैयालाई आइरनको कमी भएको रहेछ। ऊ झन्डै बेहोस मात्र नभएकी। डाक्टरले उसलाई एकदम आरामको जरुरत छ, भारी केही नबोक्नु, हिँड्न नदिनु भन्ने सल्लाह पनि दिन्छन्। प्रकाशले हस् भनी घर लिएर जान्छन्। घर जाँदै गर्दा मैयाले बाइकमा कतिपल्ट रोएर बिन्ती गर्छे, आचार्य सरको छोरीसँग बिहे गर्नु भनेर, मलाई अप्ठ्यारोमा नपार्नु भन्छे। तर प्रकाश भने आफ्नो जिदमा अडिग छ, म बिहे गर्नेवाला छैन। अनि त के चाहियो र गाउँमा? मुखामुख स्वर, भाइ मरेको 1 वर्ष भएको छैन, उसैको दाइसँग च्याप्प समाती बाइकमा घुम्न थाले। थुक्क के देख्नु परेको नि, के जमाना अहिले आयो, यस्तै आदि इत्यादि। अनि त बेलुका घर फर्किएका आमा बाउलाई के चाहियो र? बाटोमा आउँदा के के पो सुने होलान् गाउँलेबाट। सासूले सिधै गएर मैयाको कपाल समातेर आँगनमा लसारपाटो लाउँछिन् अनि थप्पड लाउन थाल्छिन्। तँ राक्षस नै, अब यही बाँकी थियो, सानो छोरा खर्लप्प खाइस्, अब ठुलोसँग नारिएर हिँड्नुपर्ने, मरिनाइस है राणी भन्दै उठ्न थाल्छिन्। मैया रुन सिवाय अनि होइन आमा भन्दै बिन्ती गर्न सिवाय के नै गर्न सक्थे र? माथि कोठामा रहेको प्रकाश कुदेर तल आउँछ अनि आमालाई छुट्याउँछ। बाउ पनि त्यहीँ आउँछ। लाज सरम भने कहाँ गयो आमा तपाईँको? अलिकति पनि मनमा दया माया भन्ने छैन? यी सबै मरिसक्यो। उसलाई शरीरमा आइरनको कमी भएर भान्सामा बेहोस हुन लागेकी थिए। मैले स्वास्थ्य चौकी लिएर गएको, मैले नलगेको भए यहीँ मर्थे, बुझ्नुभयो? बरु मरेकी भए त हुन्थ्यो त। आमाले जवाब दिन्छिन्। प्रकाश छक्क पर्छ। मैया भने रोइरहेकी छ। बाउ छेउमा उभिएका छन्। आमाको कुरा सुनेर प्रकाश चाहिँ अब अविश्वासमै पर्छ। मेरो आमा नै हो र तपाईँ? के हुनुभयो तपाईँ आमा? कसले बनायो तपाईँलाई यस्तो? अनि किन मनमा यति धेरै घृणा अनि हिंसा? गर्भवती भएकी बुहारीलाई कसले पिट्छ भन्नु त? तपाईँको खानदानको नासो बोकेकी छन् उसले। उसको सेवा गर्नुपर्ने होइन? अहिले तपाईँसँग आफ्नी छोरी भएको भए अनि त्यही छोरी यो अवस्थामा भएको भए के गर्नुहुन्थ्यो? उसको त खुट्टा मालिस गर्नुहुन्थ्यो होला। यो खाऊ बा, त्यो खाऊ बा भनेर केही गर्न दिनुहुन्न थियो होला होइन? तपाईँको भाग्यमा त छोरी त कहाँ पर्थ्यो र आमा? सायद तपाईँ यस्तो राक्षस जस्तो हुनुहुन्छ भनेर थाहा पाएर नै एउटा बच्चा त तपाईँको कोखमा नै तुहिएको होला नि होइन? सायद छोरी नै थियो होला। यस्तो घरमा जन्मिएर के गर्नु भनेर सायद उसले यो संसारमै आउन चाहिन होला आमा। प्रकाशको यो कुरा सुनेर उसको बाउ आएर प्रकाशलाई थप्पड लाउँछन्। आमा यो कुरा सुनेर रुन थाल्छिन्। बस, अब यहाँभन्दा एक शब्द बढी बोलिस् भने निको हुने छैन। त्यति भनी आमालाई लिएर बाभित्र जान्छन्।
प्रकाश र मैया त्यही आँगनमा उभिएर एक अर्कालाई हेर्छन्। मैया रोइरहेकी छन्। भोलिपल्टबाट घर सुनसान जस्तै छ। कोही कसैसँग बोलेका छैनन्। थपक्क चिया खाना पाक्दा खान्छन् अनि आआफ्नो कामतिर लाग्छन्। प्रकाशले गाउँको स्कुलमा जागिरको लागि कुरा गर्छ, तर उसले जतिवटा स्कुलमा कुरा गर्छ सबैले अहिलेलाई टिचर चाहिएको छैन भन्छन्। तर प्रकाशलाई त थाहा छ गाउँमा टिचरको अभाव छ। उसले भित्री कुरा बुझ्दा त उसकै बुवाले सबै स्कुलमा भनेका रहेछन् प्रकाशलाई कुनै पनि स्कुलमा जागिर नदिनु भनेर। गाउँमै बस्यो भने मैयाको नजिकबाट कसरी छुटाउने भनेर छोरालाई वापस सहर पठाउन बुवाले अनेक तिग्राउने रहेछन्। प्रकाशले यो कुरा थाहा पाएपछि उसको गाउँबाट 2 घन्टा पर रहेको बोर्डिङ स्कुलमा जागिर खाने निर्णय गर्छ। उसले त्यहाँ जागिर पनि पाउँछ। यो कुरा सुनेपछि प्रकाशको बुवाको रिसको सीमा नै रहन्न। आइतबार दिउँसो 1 बजेको थियो सायद। प्रकाश त्यही बोर्डिङ स्कुलमा कुरा गरेर 2 घन्टाको बाटो भएर घर वापस आएको छ। बाहिर उसले देख्छ घरमा 2-3 जना मान्छे आएका छन्। प्रकाशका बा रिसले चुर छन्। मैया माथि बरन्डामा बसेर हेरिरहेकी छन्। प्रकाशको आमा न्याउरो अनुहार पारेर हेरिरहेकी छन्। प्रकाशले ती नयाँ मान्छेलाई नमस्ते गरेर आफ्नो कोठातिर लाग्दा उसको बुवाले बोलाउँछन्, रुक्क यहाँ आएर सही गरेर ल्याप्चे लगा। प्रकाश छक्क पर्छ। अचानक केमा ल्याप्चे लाउनु पर्ने भएछ भनेर एकजना मानिससँग कागज मागेर पढ्छन्। प्रकाशको बुवाले छोरालाई सम्पत्तिबाट बेदखल गरेको कागज रहेछ। छोराले बाउको अंशमा कुनै पनि दाबी गर्न नपाउने कागज रहेछ। प्रकाशका आँखा रुसाउँछन्। उसले केही नभनी कलम माग्छ। तपाईँको अंश र सम्पत्ति पाउनको लागि जन्मिएको हुँ र तपाईँले जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, सिप दिनुभयो। अब म आफै कमाएर सम्पत्ति जोड्न सक्ने भएको छु बा। मलाई भन्दा पनि हजुरहरूलाई यो सम्पत्तिको धेरै खाँचो छ। सबै अधिकार तपाईँहरूकै छ। प्रकाशका बा आमा त्यो सुनेर छक्क पर्छन्। छोरो आएर उग्र मचाउला, यसो नगर भन्ला र बिहे गर्छु भन्ला भन्ने आश थियो उनीहरूको। तर छोरोले भने मुस्कुराएर कागजमा सही गरेर ल्याप्चे लगाइदियो। मैया पनि छक्क पर्छे। उसले त बल्ल थाहा पाउँदै थिए प्रकाशलाई सबै सम्पत्ति र अंशबाट बेदखल गरेको। प्रकाशले केही रोकटोक नगरी दस्तखत गरेको देखेर प्रकाशका बालाई झन् मन पर्दैन। उग्र भएर लात्तीले त्यहाँ भएको मुढालाई हानेर घरबाट बाहिर निस्कन्छन्। अब भने मैयालाई पनि असह्य भएको छ। ती मानिसहरू गएपछि उनी सासूकै अगाडि गएर प्रकाशसँग बिन्ती गर्छिन्, हजुरले किन यस्तो गर्नुभएको? सारा सम्पत्ति तपाईँको लागि थियो। भन्नु न, मैले के बिगारेको थिएँ र यो दोष र पापको भागीदार मलाई बनाउँदै हुनुहुन्छ? मलाई जिउँदै नमार्नु, बिन्ती। तपाईँ बिहे गर्नु अनि सहर गएर आफ्नो जिन्दगी बसाल्नु। प्रकाशले पनि जवाब दिन्छ, हेर मैया, तिमी बुझेर पनि अबुझ नभन। मलाई अरू केही चाहिएको थिएन। मेरो बाउआमाले बुझुन्, छोरो त मरिसक्यो। अब भएकी एउटी बुहारीलाई आफ्नै छोरी सरह माया गरेर खुसीले बसुन् भन्ने चाहना थियो। गलत थियो? अनि तिमीमाथि भएको यो अत्याचार म टुलु टुलु हेरिबस्नु? गाउँलेहरूले बुहारी र जेठाजु बीच नैतिक सम्बन्ध छ भनेर फैलाउँदा मेला बाले गएर तिनीहरूलाई झापड लाउन सक्दैन थिए, प्रतिकार गर्न सक्दैन थिए। यस्तो होइन, मेरो छोरो यस्तो छैन, मेरी बुहारी देवी जस्ती छ भन्न सक्दैन थिए। अनि तिमी सोच मैया, अनि फेरि मैले कसैको छोरी बिहे गरेर ल्याउला, भोलि तिनलाई पनि मेरा बा आमाले घरमा आएपछि तिनलाई पनि तिमीलाई जस्तै व्यवहार नगर्लान् भन्ने के ग्यारेन्टी छ भन त? अर्काकै छोरीलाई मैले जान्दा जान्दै ल्याएर यो नर्कमा किन होम्छु भन त? ठिक छ, मलाई सम्पत्ति चाहिएको छैन, हात गोडा रहन्जेल आफूलाई पुग्ने सम्पत्ति कमाउन सक्छु, तर तिमीमाथि यत्रो अत्याचार भएको देख्न सक्दिनँ। हेर, फेरि मेरो बाबुआमाको कुरा मान्न सक्दिनँ म। सोच पनि कस्तो हेर न, मेरो बाउले तिम्रो र मेरो बीच गाउँलेले कुरा काटे भनेर मैले यही गाउँको स्कुलमा पढाउने आवेदन दिँदा सबै स्कुलमा गएर मलाई जागिर नदिनु भनेछन्। कसैका बाआमा यस्ता हुन्छन् भन त? म दुश्मन हो कि छोरो? केही बुझ्न सकिनँ मैया मैले। तब बाहिरबाट सिधै आएर प्रकाशका बा भान्सामा पसेर गाग्रोबाट पानी लिएर आफूमाथि खन्याउँछन्। प्रकाशकी आमा, लौ न ए बाउ चाहिँ किन बौलाको, के गरेको भन्दै कराउन थाल्छिन्। मैया पनि रुन्छिन्। बा के गर्नुभएको? प्रकाश मौन भएर हेरिरहन्छ। कान्छो छोराको क्रिया अस्ति नै सकेँ, अब जेठोको क्रिया गर्दैछु, मर्यो मेरो जेठो छोरो। त्यो सुनेपछि त त्यहाँ झन् कोलाहल नै मचिन्छ। होइन, यो के भन्नुभएको? ए बाबु लौ न सम्झा तेरो बालाई, मानिहाल्छ नि तपाईँले भनेको। ए बाबु मान्दैन। प्रकाश मूर्ति भएर नहल्ली त्यहीँ उभिन्छ। अनि प्रकाशका बाले आफ्नो गोजीबाट ब्लेड निकालेर त्यहीँ आफ्नो कपाल खौरिन थाल्छन्। यो भयानक दृश्य देखेर प्रकाशकी आमा त्यहीँ थचक्क बस्छिन्। मैया आफूलाई सम्हाल्न सक्दिनन्।
प्रकाशका आँखाबाट टपक्क दुई थोपा आँसु खस्छन्। बुहारी र छोरी छुट्याउन नसकेर खोक्रो इज्जत अनि आडम्बरको लागि आफ्नो छोरालाई मार्ने बाउलाई म के भन्न सक्छु र बा? त्यति भनेर आफ्नो शरीरमा भएको एक सरो लुगामै प्रकाशले घर छोड्छ। प्रकाशकी आमा ए बाबु छोरा भन्दै रोएकी रोइ छिन्, तर सुनेर रोक्ने कसले? म यहाँ हेर्नु सिवाय केही गर्न सक्दिनँ थिइन्। घरबाट पर 2 घन्टा पर स्कुलमा प्रकाशले पढाउन सुरु गरेको छ। मन त उसको कति दुखेको छ, रोएको छ त उसलाई थाहा थियो। जिउँदै छोराको क्रिया गरेका थिए बाउले, कस्तो भएको थियो त प्रकाशलाई थाहा थियो। तर ऊ मैयाको लागि अडिग भएर सिपाही झैँ खडा भएको थियो। गाउँलेको नचाहिँदो हल्लालाई सत्य बनाउनतिर लागेन ऊ। मैयाको इज्जतमा आँच आउन दिएन। प्रकाशलाई आमाको खबर आइरहन्थ्यो गाउँलेहरूबाट, घर आइज भनेर, तर ऊ जानेवाला थिएन। झन्डै 2 महिना भएको थियो प्रकाशले पढाउन सुरु गरेको। शनिबारको दिन थियो सायद, 11 बजी बिहान। स्कुल नजिकै डिडा गरेर बसेको प्रकाशको कोठामा कसैले ढकढक्यायो। ढोका खोलेर हेर्दा मैयालाई रोएर नमस्ते गरेको अवस्थामा देख्यो प्रकाशले। उसले केही भन्न नपाई मैया भित्र गएर धेरै बेर रोएको रोइ गरी। प्रकाशले पानी ल्याएर दियो, केही भनेन। झन्डै आधा घन्टापछि मैया बोली, मलाई घरबाट बा आमाले निकालिदिनु भयो। तैँले गरेर मेरा दुईवटा छोराहरू गए। तँ कुलङ्गार्नीको अब के काम? तेरो कोखमा अब छोरा भए पनि हामीलाई के मतलब? तँ कि झुन्डिएर मर कि यो घरबाट निक्लेर जा भनेर भनेपछि म बाध्य भएर निस्किएँ। माइती जान सक्ने हिम्मत आएन, किनभने मेरो माइतीले वापस आफ्नै घरमा जा भन्छन्। मलाई थाहा थियो। यो कुरा सुनेर प्रकाशको मन भारी भयो, तर उसलाई थाहा थियो एक दिन यो दिन त आउनेवाला थियो। तिमीले ठिक गर्यौ यहाँ आएर भनेर उसले केही खानेकुरा बनाएर खान दियो अनि आफू बसेको कोठा मैयालाई जिम्मा दिएर आफू 2-3 घर पर अर्को कोठा लिएर बस्न थाल्यो। न प्रकाशको मनमा पाप थियो, न मैयाको मनमा कुनै त्यस्तो कुरा थियो। प्रकाशप्रति जुन उनीहरूको घर गाउँ समाजले उनीहरू दुईप्रति जिताएका थिए। मैयाको लागि प्रकाश एउटा जो उसको जिम्मेवारी पनि थिए, किनभने अब उसको भाइ यो संसारमा रहेको थिएन। मैयाको लागि प्रकाश एउटा अभिभावक थियो जुन उसले जिन्दगीमा कहिले पाएको थिएन। एउटा केटा अनि एउटी केटी हुने बित्तिकै हरेक नाता प्रेममै परिवर्तन हुनुपर्ने अथवा त्यसलाई नकारात्मक तरिकाले हेर्नुपर्ने आवश्यकता नै छैन। मैयाले एउटी सुन्दर छोरीलाई जन्म दिइन्। त्यस दिन उनी बेसरी रोएकी थिइन् आफ्नो श्रीमानलाई सम्झेर, सायद ऊ भएको भए कति खुसी हुन्थ्यो होला भनेर। प्रकाशको पनि त खुसीको सीमा छैन। आज उसको जिन्दगीमा भतिजी होइन, छोरी लक्ष्मीको आगमन भएको थियो। प्रकाशले मैयालाई सोध्यो, के नाम सोचेकी छौ छोरीको? मैया अलमल्लमा परी, हजुरले राख्दिनु उसको नाम भन्छिन् मैयाले। प्रकाशले उजेली भन्यो, तिम्रो जिन्दगीमा उज्यालो ल्याउने उजेली छोरी भयो भने मार्दिन्छु भन्नुहुन्थ्यो सासु आमाले। त्यति भन्दै फेरि मैया रुन थालिन्। अब फर्केर तिमी त्यहाँ जाँदैनौ त? अनि किन रुनु पर्यो? आमा आफै छोरी भएर छोरीको पीडा कहिले बुझ्न मान्नु भएन मैया। हेर अब रुने होइन, उजेलीको लागि तिमीले केही गर्नुपर्छ बुझ्यौ? म यहाँ स्कुलमा भनेर तिमीलाई केही काम लगाइदिन्छु। अहिले केही महिना आराम गर, त्यसपछि काम गर्दै छोरीलाई यही स्कुलमा पढाउने, यहीँ काम गरेर जिन्दगी बिताउने होइन, सिप सिक्ने अनि त्यही सिपलाई आफ्नो तागत बनाउने। छोरी मान्छेले म सधैँ कमजोर छु भनेर रोएर बसेर हुन्न, हेर तिम्रो तागत तिमी आफै नै हो। अनि दुखी मैयाको नयाँ जीवनको सुरुवात भयो। प्रकाशले एक कसम खाए झैँ उजेली 5 वर्षको नहुन्जेल बिहेको कुरा पनि सोचेन, किनभने उजेली मैयाको मात्र होइन, प्रकाशको पनि जिम्मेवारी थिए। मैया बिस्तारै मुस्कुराउन थालेकी थिए। टाढाको कैदबाट निस्किएको सुगा जस्तै खुल्ला भएकी थिए। उजेली बामे सरेको लडेको हेर्दै हाँस्दै आफूलाई सम्हाल्न थालेकी थिए। पहिलोपटक उसलाई जिन्दगीमा म के हुँ केही हुँ भन्ने भित्रबाट उसलाई महसुस भएको थियो। जेठाजु भनेको बुवा समान हुन्छन् भन्ने कुरा प्रकाशले प्रमाणित गरेको थियो अनि बुहारी आफ्नै बहिनी समान हुन्छन् भन्ने मैयाले प्रमाणित गरेकी थिइन्। भने नि हरेक सम्बन्धको आफ्नो आफ्नो महत्त्व हुन्छ अनि सबै सम्बन्धको गन्तव्य एउटै हुँदैन। हजुरहरूलाई यो उपन्यास कस्तो लाग्यो? आशा छ हजुरहरूलाई यो उपन्यास मन पर्यो। यदि मन पर्यो भने यस च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते।